एउटै बाआमाको कोखबाट जन्मेका 12 बहिनीहरूको तीजमा गरेको रमाइलो यो भिडियो हेर्नुहोस्। अनि तपाईलाई कस्तो लाग्छ एउटा मिठो कमेन्ट, लाइक, सेयर अनि मलाई फलो चाहिँ गरिदिनु होला।
दर्शकवृन्द, यी हुन् प्युठान जिल्लामा एउटै आमाले जन्माएका 12 बहिनी छोरीहरू। आज तीजको दिनमा सबैजना एकै ठाउँमा जम्मा भएर नाच्दैछन् छमछमी।
छोटी छोरी, माइली छोरी, साइली छोरी, काइली छोरी, राइली छोरी, ठाइली छोरी, यो झाइली, यो त्यो पछि गएर के अरे, यो पछि ठुली कान्छी, यो पछि अर्की अन्तरी, यो गएर मन्तरी, यो कान्छी भन्छन् र मान्छेले कति गर्नु।
हजुरहरू सोच्दै हुनुहुन्छ होला, यति धेरै छोरीहरू कसरी जन्मिए अनि एकपछि अर्को गर्दै जन्मिएका 12 12 जना छोरीहरूलाई यी बुवा आमाहरूले कसरी हुर्काए?
त्यो पछि पनि जन्मे, त्यो पनि राम्रै भयो, त्यो पनि राम्रै भयो, लगातार राम्रै भएर 12वटा भयो। जसले तसले यो 12वटा त गराउन पनि गराउन्न, अहिलेको जमानामा छाडी पहिलेको जमानामा पनि गराउन्न, पाल्न पनि सक्दैन, सकिन्न।
ल आउनुहोस्, सबैभन्दा पहिले हेरिरहँ लाग्ने असाध्यै राम्री राम्री 12 बहिनी दिदी बहिनीहरूको परिचयबाट आजको भिडियोलाई सुरु गरौँ।
नमस्ते, म 12 बहिनीको 1 नम्बर गीता थापा।
नमस्ते, म 2 नम्बर, मेरो नाम मजा रोका छेत्री।
नमस्ते, म तुलसा सापकोटा, 12 बहिनी मध्येकी 3 नम्बरकी।
नमस्ते, म 12 बहिनीको 4 नम्बर ललिता सुवेदी।
सबैलाई नमस्ते, मेरो नाम नारायणी पोखरेल, म 12 बहिनीको 5 नम्बर।
नमस्कार, म 12 बहिनी मध्ये 6 नम्बरकी पद्मा केसी।
नमस्कार, म 7 नम्बर सोनु पोखरेल, 12 बहिनीकी 7 नम्बर।
सबैलाई नमस्ते, म 12 बहिनीको 8 नम्बर सिर्जना जोशी।
नमस्कार, म 12 बहिनीको 9 नम्बर जानका अधिकारी।
नमस्कार, म 12 बहिनीको 10 नम्बर कान्ति सापकोटा।
नमस्कार, म चाहिँ 12 बहिनीको 11 नम्बर, मेरो नाम चाहिँ मिना सापकोटा।
नमस्ते, म 12 बहिनीको 12 नम्बर, मेरो नाम सर्वना सापकोटा।
आफैले जन्माएका 12 बहिनी छोरीहरूको बीचमा छमछमी नाच्ने र अझै पनि जवान देखिने हँसिलो मुहार भएको उहाँ हुनुहुन्छ 12 बहिनी छोरीहरूलाई जन्म दिने बुवा सुमन्त सापकोटा।
सुमन्त सापकोटा हो। यति यिनी मेरा छोरी हुन्। मैले यति मेरा छोरी पालेको छु, 12वटी छन्।
अनि यता 12 बहिनी छोरीहरूसँगै उभिएर असाध्यै खुसी देखिरहनु भएको उहाँ हुनुहुन्छ 12 बहिनी दिदीबहिनीहरूलाई जन्म दिने प्यारी आमा।
नमस्ते, 12 बहिनीको आमा।
र